भाषा जान्नुभयो भने सबै साथीभाइ जस्तै भइन्छ होइन। तर भाषा चाहिँ अलिकति जानेन भने अलिकति आफूलाई नै समस्या पर्ने हो, किनकि उनीहरूले के भन्छन् हामीले केही पनि बुझ्दैन, त्यसले गर्दाखेरि अलिकति समस्या पर्छ। कहाँदेखि कहाँ पुगिसक्यो होइन, सबै फरकै हुन्छ त्यो चिजहरू होइन, हामीले भन्नुपर्दाखेरि चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ बरु राजावादीको चाहिँ एउटा चाहिँ संस्था राख्यो भने चाहिँ त्यसको लागि चाहिँ भोलिको दिनमा चाहिँ राम्रो हुने थियो। हामीले जति पनि काम गर्ने क्षेत्रहरू कुनै पनि सिटी छैन, सबै गाउँहरू नै छ होइन। त्यसैले गर्दाखेरि हामीले चाहिँ सकेसम्म तपाईँलाई देखाउन खोजेको नै यो गाउँघरको विषयमा हो। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। तपाईँहरूलाई फेरि पनि आज मैले यो चाहिँ मलेसियाको एउटा सानो तर राम्रो गाउँमा चाहिँ लिएर आएको छु, जो कि हेर्दामा पनि एकदम सुन्दर छ यहाँ पनि, किनकि यहाँ चाहिँ सबै मिक्स बस्ने गरेका छन् है। यहाँ चाहिँ चाइना पनि छ, इन्डियन पनि छ र यहीँको मलाय पनि बस्ने गरेका छन्। यस चारैतिर चाहिँ कुनै पनि गाउँमा गए पनि हामीले राम्रै सुन्दरता चाहिँ हामीले पाउने गर्दछौँ। आज चाहिँ हामीले चाहिँ काट्नुपर्ने यो गाउँ होइन, अनि त्यसपछि लगायत अनि पल्लो गाउँ यो काट्नुपर्ने हुन्छ होइन। साथीभाइहरू चाहिँ यहाँ तयारी गर्दैछन् भने म चाहिँ अब एकछिनमा चाहिँ तयारी गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ अब ल्याउने लाने गर्ने चाहिँ लोरी बस यही हो होइन, अहिले होल्डमा छ। अब एकछिनमा चाहिँ अब हाम्रो कामहरू सुरु हुन्छ। यही हो। नेपालमा चाहिँ अब भन्नुपर्दाखेरि अहिले आएर चाहिँ अब राजावादी ल्याउँ भनेर चाहिँ धेरै नै चर्चा गरेको छ होइन। राजा हिजो अस्ति भर्खर पोखरादेखि चाहिँ केही दिनको लागि पोखरा बसेर चाहिँ काठमाडौँ आउने क्रममा चाहिँ उहाँको लागि चाहिँ नारा जुलुस गरे होइन। यो चाहिँ हामीहरूले देख्न सकिन्छ। तर मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब राजावादी गइसकेपछि होइन, उहाँको चाहिँ अब जति पनि थिए ती पहिलाका तिनी काम कुराहरू हरेक चिजहरू होइन, त्यो अहिले सम्झेर हुँदैन। किन भन्दाखेरि चाहिँ अब त्यो बेलामा त्यही हिसाबको कानुन थियो, त्यही हिसाबको चलन थियो, त्यही हिसाबको मान्छेहरूको चाहिँ ऊ थियो होइन, सोच विचार थियो होइन। तर त्यो अहिले चाहिँ हामीहरूले सोचेर हुँदैन होइन, किनकि अब अहिले चाहिँ जमाना अब टेक्निकल अनुसारले चाहिँ कहाँदेखि कहाँ पुगिसक्यो होइन। हामीले त्यो हिसाबले पनि हामीले सोच्नुपर्ने हुन्छ होइन। अब उही राजाबादी ल्याएर पहिलाको जमानामा जानु भन्न त असम्भवै हुन्छ, त्यो हुँदै हुँदैन होइन। यही हो, राजाबादीको चाहिँ एउटा चाहिँ ऊ ल्यायो भने त्यसको लागि चाहिँ अब भोलिको गएर चाहिँ दिनहरूमा कुनै पनि चिजहरू गर्दाखेरि चाहिँ अलिकति हच्चिनु पर्ने, अलिकति सोच्नुपर्ने बाध्यता हुन्छ, त्यो चाहिँ गर्दा राम्रो हो। तर अहिलेको यो जमानामा चाहिँ राजावादी ल्याएर कुनै काम छैन होइन। मैले चाहिँ यो भन्न चाहन्छु, किनकि अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन। बरु कसरी हुन्छ यसलाई विकास गरौँ, यसलाई सुरक्षित राखौँ भन्ने कुरा हुन्छ होइन। बरु त्यो किसिमले चाहिँ हामीहरूले गऱ्यो भने सबभन्दा राम्रो बेस्ट कुरा हो। अब राजावादी आइसकेपछि उही पहिलाको जमाना जस्तो अब एउटैको मात्र हुकुम चल्ने, जताततै उसैले मात्रै विचार गर्नुपर्ने, त्यो सम्भव छैन कि अहिलेको यो जमानामा त्यो सम्भवै हुँदैन। जुन अहिले चाहिँ अब हरेक ठाउँमा हरेक नगरपालिकामा पनि हरेक वडाहरू हुने गर्दछन् होइन। तर त्यही अनुसारको उनीहरूले चाहिँ नियम चलन प्रचलित गरिरहेको छ, त्यो जनताहरूलाई सुविधै हो, त्यो पनि एउटा राम्रै कुरा हो होइन। पहिला जस्तो छैन होइन, त्यसरी चाहिँ हामीले बुझौँ। अब त पहिलाको किसिमले चाहिँ हामीले सोच्ने विचार गर्ने गरेर चाहिँ त्यो सायद सम्भव नहोला। त्यसले गर्दा राजावादी एउटा समाजवादी भएर आएको चाहिँ त्यो चाहिँ राम्रो हो होइन। त्यसलाई चाहिँ सबैले स्वीकारौँ, किन भन्दा त्यो भइसकेपछि अब अरू दलहरूले पनि तलमाथि गर्न पाउने भएन होइन। त्यसरी हामीले बुझौँ। त्यसको लागि चाहिँ म पनि समर्थक छु होइन, यसरी हामीले भन्नु पऱ्यो। यही भन्दै तपाईँलाई कस्तो लाग्छ राजावादी आएमा होइन, कुन हिसाबले तपाईँले सुझाव दिनुहुन्छ राजावादीको बारेमा होइन। राजावादीलाई चाहिँ माया गर्ने, माया प्रेम गर्ने त सबैजना हुनुहुन्छ होइन। तर त्यही हो, त्यसैको विषयमा लिएर चाहिँ सुझाव सल्लाह चाहिँ तपाईँहरूले कमेन्ट बक्समा चाहिँ भनिदिनु होला के कस्तो लाग्छ होइन। अनि अब आजको गाउँघरको बारेमा चाहिँ अब के कस्तो हुन्छ तपाईँलाई मैले त्यस्तै नै देखाउने कोसिस गर्दछु। अहिले चाहिँ हामीहरू चाहिँ जस्ट रेडी हुँदैछौँ। अब एकछिनमा चाहिँ हामीहरू काममा लागिन्छ होला। यहाँ माथितिर चाहिँ एउटा यो फ्याक्ट्री चाहिँ तयार हुँदैछ। यो चाहिँ लगभग एक साल जस्तो लगभग भयो। अब चाहिँ केही उसमा चाहिँ यो चाहिँ तयार भएर चाहिँ सुचारू गर्छन् होला। अब तपाईँहरूलाई चाहिँ मैले फेरि के कस्तो हुन्छ गाउँको विषयमा लिएर जानेछु। ल ल यताबाट चाहिँ काट्दै आएको, अहिले चाहिँ भर्खर यता मेरो साइडको चाहिँ सकिएर यता साथीहरूले काट्दैछन्। साथीहरूले मजाले काटिरहेछन् यहाँ चाहिँ। म चाहिँ एकछिन आराम गर्दै है, साथीहरूको आफ्नो एरिया काटेर यहाँ माथितिरपट्टि यो पार्कमा गएर चाहिँ हामी बसिन्छौँ होला होइन। म चाहिँ एकैछिन आराम गरेर फेरि यो काट्न पर्ने हुन्छ मैले पनि होइन। म चाहिँ यसो एकैछिनको लागि टोइलेटको लागि भनेर चाहिँ यसो आराम गरेको। गाउँ चाहिँ एकदम ठिक छ है, हेर्नु पर्दाखेरि गाउँ चाहिँ होइन सट्ट सर्कलमा मिलेको गाउँ छ होइन, मजाले बनाएको छ। अनि यहाँ चाहिँ विशेषता के छ भन्दाखेरि हरेक बाटो बाटोमा ठाउँ ठाउँमा चाहिँ नरिवलको रुखहरू लगाएको छ। त्यसले गर्दाखेरि अझै गाउँलाई चाहिँ अझै अर्कै सुन्दरता आकर्षित बनाउनु छ यहाँको यो चाहिँ नरिवलको बुट्टाले गर्दाखेरि, जुन कि तपाईँले देख्न सक्नुहुन्छ। यो साइड साइडको जति पनि छ यो एउटा सर्कल हिसाबको गाउँ छ भने यसरी चाहिँ ठाउँ ठाउँमा नरिवलको बुट्टा लगाएको छ। त्यसले गर्दाखेरि गाउँ चाहिँ अझै सुन्दरता देखिन्छ है। अब यसरी नै घाँसहरू काट्ने हो हामीहरूले चाहिँ होइन, बढेको घाँसहरू काटेर एउटा लेभलमा गराइसकेपछि ठ्याक्क हामी चाहिँ 15-15 दिनमा चाहिँ आइन्छ है। 15-15 दिनमा हरेक गाउँमा चाहिँ हामीले रिटर्न लगाउने हो। 15-15 दिनपछि ठ्याक्क ठ्याक्क त्यही अनुसार घाँसहरू हुने गर्छन्। अनि त्यसलाई चाहिँ सर आफ्नो लेभलमा काटिदिएपछि त्यो फेरि राम्रो देखिन्छ। यस्तै छ मलेसियामा। अब गाउँठाउँ भनेको अब यही किसिमको नै हो नि। अब यो चाहिँ अलिकति सिटी होइन, हामीले जति पनि काम गर्ने क्षेत्रहरू कुनै पनि सिटी छैन, सबै गाउँहरू नै छ होइन। त्यसैले गर्दाखेरि हामीले चाहिँ सकेसम्म तपाईँलाई देखाउन खोजेको नै यो गाउँघरको विषयमा हो, के कस्तो भन्छ म त्यसरी नै तपाईँहरूमाझ प्रस्तुत गर्दछु। अनि तपाईँको यहाँ चाहिँ एउटा नौलो फल भनेको मैले एकदम राम्रो मान्ने चाहिँ खानामा पनि एकदम स्वादिष्ट भनेको चाहिँ यही लिचीको बुट्टा हो है। लिची भन्नाले यहाँ चाहिँ यो चाहिँ उसको लिची हो है, फेरि चाइनिज लिची। यो अहिले फलेको छैन, जुन तपाईँले देख्न सक्नुहुन्छ यो माथि अहिले फलेको छैन, फुल पनि हालेको छैन। तपाईँलाई त्यो भयो भने मैले पछि फेरि देखाउँला होइन, किनकि यहाँ फलफुल भनेको विशेष बढी मात्रामा लगाउने गर्दछ नि मान्छेहरूले चाहिँ, त्यसले गर्दा यहाँ फलफुल धेरै नै हुने गर्दछन्। र अहिले चाहिँ कस्तो हुन्छ के हुन्छ फेरि म अरू देखाउने कोसिस काम पनि सक्यो। अहिले चाहिँ हामी जस्ट आएर चाहिँ खानासाना खाएर यसो आराम गर्दैछौँ होइन। यस्तै छ गाउँघरको विषयमा चाहिँ सबै सर्लक्कै सबै भ्याइयो होइन। तर यही हो कि भर्खरै चाहिँ यहाँ पानी पऱ्यो भने अहिले भर्खरै फेरि घाम लाग्दैछ। मलेसियाको मौसम यस्तै नै हो, कतिखेर पानी पर्छ र कतिखेर घाम लाग्छ कुनै टुङ्गो नै हुँदैन। यसको विषयमा तपाईँहरूलाई अब भनिराख्नु पनि पर्दैन होइन। साथीहरू त्यहाँ आराम गरिरहेको छन् भने म चाहिँ यसो तपाईँहरूसँग यसो सानो सल्लाह, साथीहरू त्यहाँ आराम गर्दैछन्। अब यस्तै छ मलेसियाको चाहिँ हालखबर सबै। तपाईँ अझै विशेष भन्नुपर्दाखेरि चाहिँ यहाँको चाहिँ भाषा जान्नुभयो भने सबै साथीभाइ जस्तै भइन्छ होइन। तर भाषा चाहिँ अलिकति जानेन भने अलिकति आफूलाई नै समस्या पर्ने हो, किनकि उनीहरूले के भन्छन् हामीले केही पनि बुझ्दैन, त्यसले गर्दाखेरि अलिकति समस्या पर्छ। मेन विशेष त्यही नै हो। यहाँ चाहिँ भाषा जान्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ यो सम्झिँदा हुन्छ कि आफ्नै ठाउँ आफ्नै गाउँमा चाहिँ छौँ कि जस्तो फिलिङ हुन्छ यहाँ चाहिँ होइन। किनकि भाषा जानिसकेपछि उसले के भनेको छ आफूले त्यो अनुसारले जवाब दिँदाखेरि चाहिँ सबै कुराहरू हामीले चाहिँ त्यसमा चाहिँ कुनै ऊ हुँदैन होइन। र गाउँघरको विषयमा त यही नै थियो होइन। अब मैले अर्को कुरा के राखेको थिएँ भन्दाखेरि बिहान चाहिँ जुन कि राजा पूर्व राजा आयो भने चाहिँ नेपालमा चाहिँ के होला कसो होला भन्ने जिज्ञासा सबैको मनमा छ होइन। तर मैले यो भन्न चाहन्छु कि राजा आएर त्यो स्थितिमा जान चाहिँ सम्भव छैन होइन, किनकि त्यो पहिलाको जमानामा चाहिँ अब फेरि रिटर्न हुन चाहिँ अब हुँदैन, किनकि अहिले अब जमाना कहाँदेखि कहाँ पुगिसक्यो होइन, सबै फरकै हुन्छ त्यो चिजहरू होइन हामीले भन्नुपर्दाखेरि चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ बरु राजावादीको चाहिँ एउटा चाहिँ संस्था राख्यो भने चाहिँ त्यसको लागि चाहिँ भोलिको दिनमा चाहिँ राम्रो हुने थियो, किनकि कसैले पनि कसैलाई चाहिँ अब कुनै काम गर्दाखेरि पनि दायाँ बायाँ गर्न चाहिँ पाउँथेनन् होइन। राजावादी आइसकेपछि अलिकति सबै डराउँथे, अलिकति हच्किन्थे कुनै पनि काम गर्दाखेरि चाहिँ। अब किनकि नेपालमा धेरै जसो केसहरू अब कति छन् कति छन् कति त हामीले थाहा पनि पाइएको छैन होइन। कति केसहरू चाहिँ अब लुकेका पनि छन्। त्यसैले गर्दाखेरि यो कुराहरू चाहिँ प्रकष्ट हुन्थ्यो होइन। त्यसमा चाहिँ अब त्यस्तो ढाँट छल खेल यो चाहिँ हुन्थेन होइन। यही भन्न चाहन्छु। ज्ञानेन्द्र शाहीले पनि सही कुरा गरेका छन् यसको बारेमा चाहिँ, मलाई ठिकै लाग्यो उहाँको कुरा चाहिँ। तपाईँलाई कस्तो लाग्छ होइन? र तपाईँहरूको मनमा के जिज्ञासा कस्तो छ होइन, त्यसको विषयमा चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट बक्समा भनिदिनु होला। अनि कहाँदेखि कसरी तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन, सानो च्यानल हो, सपोर्टको एकदम आवश्यक छ, सपोर्ट गरिदिनु होला। र यो विशेष भिडियोहरू चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ म ल्याउने गर्दछु। अनि यसलाई चाहिँ सकेसम्म मन पराइदिनु होला भन्दै आजको भ्लग चाहिँ यही बन्द गर्न चाहन्छु। आगामी दिनमा फेरि नयाँ नौलो ठाउँ प्रस्तुति लिएर आउने नै छु। यही भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहेँ। हस्त, बाई।